आज साउदीमा बसेर मेरो बुढीले दर खाँदैछिन्। आज मैले छुट्टी मिलाएर होइन दर खुवाउनु दिन दर खुवाइरहेको छु। खाऊ बुढी। गाइज, आज म बुढीलाई दर खुवाउने व्यवस्था गरिराखेको छु। तपाईँहरू देख्न सक्नुहुन्छ होइन, म के के बनाएर के के खुवाउँछु बुढीलाई। आज मेरो छुट्टी पनि परेको छ। बुढी र छोरीले हामी छौँ होइन। अब यहाँ वरिपरि नजिकमा कोही नेपाली फ्यामिलीहरू पनि हुनुहुन्न। सो म स्पेसल बुढीको लागि नै आज दर खुवाउने व्यवस्था गरिरहेको छु। हजुरलाई देखाउने छु म के के बनाइरहेको छु है, हेर्दै गर्नुहोला। अनि यदि राम्रो लाग्यो भने यो भिडियो कमेन्ट गरिदिनु होला। केही कमी कमजोरी भए अवश्य कमेन्ट, हजुरहरूको लाइक कमेन्ट अनि सेयरको धेरै खाँचो छ मलाई। अनि मेरो पेजलाई फलो नगरेको भए कृपया फलो गरिदिनु होला। हेर्दै गर्नु होला म के के बनाउँछु अनि म के के खुवाउँछु आज। आज म चिकन लेग पिस लिएर आएको छु, जुन म यसलाई काटेर म्यारिनेसन गर्नेछु। अनि फिसलाई मैले म्यारिनेसन गरेर फ्रिजमा राखेको छु अलरेडी, फ्राइड फिस बनाउनको लागि। अनि म खिर बनाउने छु खजुर हालेर। तिजको दरमा खिर नभए त हुँदै भएन होइन। खिर हुनै लागिसकेको छ अब है, पाकिरहेको छ। अब म यसलाई सोलोमा राखिदिन्छु एक साइडमा। अनि साथमा अब माछा र चिकन फ्राई गर्ने तयारी गरिराख्नेछु। साथमा म भेजिटेबल पुलाउ पनि बनाउने छु, जुन बुढीलाई निकै मनपर्छ। आज बुढीलाई दर खुवाउने दिन। हेलो,
ल।
अब सानो खान्छु, अब हामी खाना खाने है।
छोरीले भर्खर मिलाएको कस्तो हुन्छ।
आज बुढीलाई, ल बुढीलाई अनि छोरीलाई दर खुवाउने दिन।
छोरी पहिले बसिन्।
ल
छोना।
सोना, ल ल तिमी पनि खाने है।
ए मजाले हेरेर बस्छ नि। No no no.
सोना, ल यो हो स्पेसल दर आजको।
पहिला पहिला
खजुरवाला।
यही मात्रै त खान्थेँ नि है पहिला पहिला, मतलब पहिला एकदम पहिला। लायो त खस्यो।
ल छोरो, ल बुढीलाई दर खुवाउँदैछु मैले।
यहाँ फोटो खिच्छु।
अब अहिले दर खुवाउ बुढीलाई।
पहिलो त।
कस्तो छ?
Thank you.
Love you.
बहुत मिठो छ। आफू खाइदिन्छु।
ल।
ल म खाइदिन्छु हजुरलाई। देखिएन। छोरी खान्छौ? ल खानिदिनु कि यसलाई।
ल राइट खाऊ।
ए ल्याऊ, बाबाले खुवाइदिएको देखेर छोरी नि आइसिन् के खुवाउनु मलाई। ए आओ बिचरा आफै खाइदिन्, मलाई लौ भनेको मैले नखाएको आफै खाइदिन्छु।
ल यो पनि गाइस, आज साउदीमा बसेर दर खाँदैछिन्। ओके गाइस, हामी अब खाँदै गर्छौँ होइन। छोरीले अब आफ्नै तालमा छिन्। अनि फलो नगरेको भए मेरो पेजलाई फलो गरिदिनु होला। Thank you so much. कस्तो लाग्यो बुढी ती साउदीमा दर खाँदा?
राम्रो लाग्यो।
मेरो छोरी फेरि हाँस्नै उन्नाली साह्रो।